सप्ताह यो एउटा सार्थक निष्कर्षमा पुगोस्, यसको सफलताको शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी नगरपालिकालाई म एउटा के सुझाव दिन चाहन्छु भने, टोखा नगरपालिकाले कर सप्ताह बनाइरहँदा घर घरमा टोल टोलमा कर सङ्कलन गर्न गइरहँदाखेरि साना करदाताहरूलाई मात्रै केन्द्रित नगरियोस्, यो मेरो सुझावको रूपमा रहेको छ। यहीँ रहेका ठुला व्यवसायीहरू, ठुला सम्पत्ति कर जसले तिर्नुपर्ने हो त्यो नतिरिरहेका मान्छेहरूको सन्दर्भमा टोखा नगरपालिकाले के सोच बनाइरहेको छ? म टोखा नगरपालिकाको दुईटा उदाहरण पस्किन चाहन्छु। टोखा नगरपालिका वडा नम्बर 8 मा रहेको ग्रान्डी इन्टरनेसनल हस्पिटल जसले आजसम्म कर तिरिरहेको छैन, यसको बारेमा, यो कर सप्ताहको बारेमा के गरिन्छ, एउटा प्रश्न म गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 मा रहेको देउराली जनता जसले कर तिरिरहेको छैन, यसको बारेमा के गरिन्छ, म यो बारेमा पनि नगरलाई सोध्न चाहन्छु। यो ढङ्गले कर सप्ताह नबनाइयोस्। सानादेखि ठुलासम्म करदाताहरूलाई सबैलाई एकरूपताका साथ कर सङ्कलन गर्ने कुरामा नगरको ध्यान जाओस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद चोकप्रसाद नेपालज्यूलाई। उहाँले शुभकामनाका सन्देशहरू हामीलाई दिइसक्नु भएको छ।